ल ल, thank you. ल ल, अर्को आउनुहोस्, यही पक्रौँ। योभन्दा पनि श्रमदानको गर्नुपर्छ। माइक छ कि हो यो चाहिँ। ल ल ल, यही पक्रिने भरे तपाईँले बाँडिहाल्नुहुन्छ नि, साइज मिल्दैन अहिले त।
यहाँ चाहिँ मेयर साहबलाई भेट्न आउनुको कारण चाहिँ आज बताइदिनुहोस् न।
मेयर साहबलाई भेट्न आएर चाहिँ मेन चाहिँ के भने अब समन्वय गरेर कसरी बढ्ने, यसलाई होइन सशक्त कसरी बनाउने भन्ने विषयमा छलफल गर्न आएको।
कस्तो रह्यो
एडी कामाङज्यू होइन, हजुर एकदम सान्दर्भिक रह्यो।
छलफल, कस्तो रह्यो त तपाईँहरूको?
विशेष गरी म के भन्न चाहन्छु एडी कामाङज्यूलाई विशेष विशेष म नमन भन्न चाहन्छु। हाम्रो चुलाचुलीमा पनि भेष छापिदिने सिके शेर्पा होइन, जेडी भाइ, अमोस लिम्बू र विशाल राई र उहाँहरूलाई चाहिँ र राणा मगरलाई विशेष विशेष म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गर्दा चाहिँ अहिलेसम्म पनि हामीलाई श्रममा चाहिँ भेष 300 भन्दा धेरै छापिसकेको छौँ र जति पनि चुलाचुलीवासीहरूले पनि श्रममा आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
अहिले कस्तो चलिरहेछ तपाईँहरूकोतिर श्रमदान?
अहिले चुलाचुलीमा श्रमदान सोचे भन्दा राम्रो चलिरहेछ। अब बिस्तारै बिस्तारै मान्छे साथीभाइहरू सबैजना थपिँदैछ, बिस्तारै बिस्तारै कुरा बुझ्नेहरू आउँछ। तर केही दलको नेताहरूले चाहिँ त्यहाँ जानु हुँदैन, त्यो हर्क साम्पाङको एउटा त विचार बोकेको व्यक्तिगत हुँदैन, उसको भविष्य छैन भनेको छ। तर भविष्य चाहिँ भरममा होइन श्रममा छ भन्ने चाहिँ आम नेपाली जनताले थाहा पाइसकेको छ। यो म भन्न चाहन्छु। कहाँ गयो हाम्रो बुबु? ए उहाँलाई दुई शब्द राखिदिनु उहाँलाई
हजुरको शुभ नाम सहित राखिदिनु।
मेरो अर्जुन लिम्बू, घर चुलाचुली 3, वार्ड नम्बर 3।
हजुर, त्यहाँ चाहिँ हजुरको भूमिका कस्तो रहेको छ? त्यहाँ
चुलाचुलीको चाहिँ यहाँ कमान्डर हुनुहुन्छ है अहिले।
हजुर, हाम्रो त्यहाँनिर भूमिका चाहिँ कस्तो छ भने आफ्नो गाउँ आफै बनाऊ, सबैजना होइन सरिक भएर लागि पर्नुपर्छ। अब मेयर साहबकै, हाम्रो मेयर साहबकै उहाँकै भनाइलाई नै हामीले ग्रहण गरेर श्रम बिना केही पनि हुँदैन। देश विकास र देश विकास त के गाउँ विकास गर्नु पर्यो या देश विकास हरेक कुराहरू गर्नु पर्यो भन्ने पनि श्रमबाटै हो।
के
हामीले संस्कृति होइन, संस्कृतिदेखि लिएर होइन, अब हाम्रो संस्कृति प्रविधि अनि मेयर साहबले भन्नुभयो जस्तो प्रकृति, जबसम्म त्यो चिजलाई बुझिँदैन नि तबसम्म मान्छेलाई अलिकति केही गर्नुपर्छ होइन, इतिहासहरू बुझ्दैन के। त्यही भएर अलिकति हामीले चाहिँ त्यसलाई एकदम हामीले शरणीय ग्रहण गरेर चाहिँ हामीले एकदम लागि परिराखेका छौँ। गाउँघरमा पनि सबैलाई जागरुक गराएर सबैजना अहिले मिलेर काम गरिराखेका छौँ।
श्रम चलाउँदै हुनुहुन्छ तपाईँहरूले होइन, कतिको सहज छ असहज कस्तो छ भनिदिनुहोस् न त्यो।
हजुर, सहज त त्यही हो, अलिकति त्यही अघि हाम्रो कुमार दाइले भने जस्तो अलिकति होइन, अलिकति भनौँ न अलिकति काम गर्नु नचाहनेहरू, अलिकति होइन कमिसन अलिकति केही केही खाएर हिँड्नेहरू होइन हुन्छ नि टोलीहरू, त्यस्तोहरू चाहिँ अलिकति त्यसमा सकारात्मक छैन। नभए अरू गाउँघरमा अलिकति होइन सोझो साझा अलिकति हाम्रो होइन एउटा भनौँ न के गर्नुपर्छ, आफ्नो आत्मनिर्भर हुनुको लागि आफैले काम गरेर खटेर गर भन्ने चाहिँ हुन्छ भन्ने त्यो खालके सोच भएकोहरू चाहिँ एकदम लागि पर्नु भएको छ सकारात्मक।
अहिले चाहिँ तपाईँहरूले के के काम गरिराख्नु भएको छ?
अहिले हामीले विभिन्न अब अहिले बर्खामा धेरै कटान भयो होइन, बाढी पहिरो गयो, त्यसमा हामीले ग्याबिङ जालीहरूदेखि लिएर होइन हामीले बाटोहरू अब त्यस्तै हो, भत्केको ओरेकोहरू अनि सरसफाइहरू त्यस्तै हाम्रो एकदम त्यो कार्य हामीले निरन्तरता दिइराखेको छौँ प्रत्येक हप्ता।
उहाँ हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम मोहन कुमार साम्पाङ राई, म पनि चुलाचुली 4बाटै हो।
हजुर, आज यत्रो ठुलो समूह चाहिँ मेयर हर्क साम्पाङलाई भेट्न आउनुभयो नि होइन, तपाईँहरू केही प्रतिनिधित्वमूलक आउँदा पनि हुन्थ्यो र किन यति धेरै आउनुभयो?
हजुर, यो चाहिँ विशेष गरी के छ भने हामी अझै योभन्दा ठुलो जमातै लिएर आउने पनि थियो। हाम्रो त्यहाँ गाउँमा मरिमराउ भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब भोलि नै, हिजो बित्नु भएको आज लगायत भोलि चाहिँ काम सक्ने अरे भनेर चाहिँ त्यहाँ हाम्रो केही साथीहरू अब हामीलाई सघाउने साथीहरू चाहिँ त्यहाँ गएको छ। त्यसले गर्दाखेरि उहाँहरू उपस्थित हुन सकेन। योभन्दा ठुलो जमात चाहिँ हामीलाई यो उपस्थिति गराउने हाम्रो चाहिँ एउटा इच्छा पनि थियो। मेयर साहबसँग चाहिँ अब चुलाचुलीवासी पनि चाहिँ जे होस् एक्टिभ रहेछ भन्ने खालको चाहिँ एउटा केही सन्देश दिने हाम्रो चाहिँ एउटा इच्छा थियो। तर पनि हामी करिब करिब 20-22 जना 25 जनाको समूह चाहिँ एकट्ठा भएर आएका छौँ आज।
जसरी चुलाचुलीबाट मेयर साहबलाई भेट्नको लागि जुन सोचले आउनुभयो नि, त्यो सोच यहाँ कतिको सम्भव भयो, कतिको पुरा भयो, यहाँ के छ?
हजुर, लगभग सोचे भन्दा पनि मलाई राम्रो लाग्यो। उहाँले मेयर साहबले दिनुभएको सल्लाह सुझाव नै उहाँकै सिद्धान्त टेकेर हामीले अहिले चाहिँ श्रम करिब छैटौँ साता क्रस गरिसक्यो होइन, छैटौँ साता क्रस गरिसकेको छ। हामीले श्रम गर्न सुरु गरेको चाहिँ राम्रो छ। उहाँले सल्लाह सुझाव दिनुभएको छ, हामी त्यही सल्लाह सुझावकै नै ठुलो अपेक्षा थियो होइन। उहाँले चाहिँ अब चाहिँ यसरी है यसरी गर्दा राम्रो हुन्छ भन्ने खालका चाहिँ उहाँहरूको उहाँ मेयर साहबले चाहिँ हामीलाई दिनुभएको कुराहरू चाहिँ हामीले ग्रहण गरेका छौँ। त्यो कुरोलाई लिएर गएर अब हामीले पनि चाहिँ त्यहाँको हाम्रो श्रमिकहरूलाई, हाम्रो साथीभाइहरूलाई चाहिँ हामी जुन नआउने साथीहरू छौँ उहाँहरूसँग चाहिँ यस्तै कुराहरू सेयर गरेर अझ हामी चाहिँ ठुलो जमात बनाएर अब हाम्रो करिब करिब 100-150 जनाको जमात चाहिँ हाम्रो छ नै होइन, तर अझै पनि प्लस गरेर हामी लाने चाहिँ हाम्रो उद्देश्य छ र गर्छौँ पनि त्यो चाहिँ हामी चाहिँ।
अब काम गर्ने टिम हो तपाईँहरूको खास चाहिँ यो होइन, कतिका हामी आउँछौँ जोडिन्छौँ भनिराख्नु भएको छ त।
हजुर, हामी काम गर्ने टिम हो, त्यो त एकदम छ। तर कस्तो छ भने कतिपय साथीहरू चाहिँ के छ भनेदेखि अब बिचमा चाहिँ देखा एकछिन पर्ने ओर्ने निक्लिजानेहरू छन्, तर उहाँहरूलाई चाहिँ अब सम्झाएर हुन्छ कि के गरेर हुन्छ कि उहाँहरूलाई पनि समेट्ने कोसिस चाहिँ गर्छु। अब सकेको समेट्छु, नसकेको उहाँहरूले आफूले नै चाहिँ अब सायदै हाम्रो टिमलाई विचार गरेर, हर्क साम्पाङ रेभोल्युसन टिमलाई विचार गरेर उहाँलाई चाहिँ फलो गरेर आइदिनु भयो भनेदेखि अझ झन् राम्रो हुन्छ। उहाँहरू आउनु जोडिनु भएन होइन, यस्तो देखा पर्ने मात्रै भन्ने खालको विचार बोक्नु भएको छ भने उहाँहरूलाई पनि चाहिँ भविष्यमा समेट्ने कोसिस चाहिँ गर्छौँ हामी।
सर, तपाईँहरू पार्टीको श्रमदाता चाहिँ बन्नुहुन्छ कि बन्नुहुन्न?
हामी पार्टीको श्रमदाता बन्दैनौँ।
पार्टीको कार्यकर्ता बन्नुहुन्न?
म त पार्टीको कार्यकर्ता होइन, पार्टीको केही पनि छैन, पार्टीमा पनि चाहिँ
अनि हर्क साम्पाङज्यूले खोल्ने पार्टीको श्रमदाता चाहिँ बन्नुहुन्छ कि बन्नुहुन्न?
त्यो चाहिँ हामीले सायदै बन्नुपर्छ, किनभने यो एउटा चाहिँ पार्टी भन्दा पनि सिद्धान्त जस्तो लाग्छ मलाई होइन। उहाँले दिनुभएको सिद्धान्त हो। यसलाई अब भोलि गएर चाहिँ साम्पाङज्यूले चाहिँ अब पार्टी नै खोलिहालेछ भने पनि पार्टीमै परिणत भयो भने पनि त्यति बेला पार्टी भनौँला। अहिले चाहिँ उहाँको एउटा अभियान, एउटा चाहिँ उहाँले दिनुभएको सन्देश हो। पछि गएर उहाँले पार्टी नै मा आबद्ध गर्नुभयो भने त्यति बेला हामी सायदै उहाँको चाहिँ पार्टीमा हामी आबद्ध हुन्छौँ।
पार्टी त दर्ता हुने कुरो लगभग कन्फर्म जस्तै छ सर, त्यो तपाईँहरू बन्नुहुन्छ।
हजुर, हामी बन्छौँ हामी।
के लाग्छ हजुरलाई, देशको राष्ट्रिय पार्टी बन्छ जस्तो लाग्छ हर्क साम्पाङज्यूले पार्टी खोल्नुभयो भने?
लगभग मलाई लाग्छ सम्भव त बन्नु सक्छ पनि र बन्छ पनि, किनभने देशव्यापी रूपमै चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ आफ्नो टोलदेखि लिएर चाहिँ अब जिल्ला जिल्लामा सङ्गठन चाहिँ विस्तार एकदमै भएको भएकै छ। यसले गर्दा पनि चाहिँ हिजो पनि चाहिँ यस्ता पार्टीहरू अब धेरैवटा आए, सानो यत्रो झुन्डादेखि लिएर चाहिँ कत्रा कत्रा भयो भनेदेखि हाम्रो त अहिले सुरुवातीमै चाहिँ अब ठुलो झुन्डा भइसकेका छौँ हामी, एउटा धेरै ठुलो उसमा चाहिँ हामी परिणत भइसक्यौँ। त्यसले गर्दा पनि चाहिँ हामी सक्छौँ जस्तो लाग्छ।
हर्क साम्पाङज्यूलाई मेयरमा दोहोरिएको देख्न चाहनुहुन्छ कि प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ?
मेयरमा र प्रधानमन्त्रीको त तुलना धेरै आकाश पातालका टाढा। मेयर भनेको कहाँको एउटा चाहिँ अब सानो एउटा भनौँ न नगरपालिका सम्हाल्ने र देश सम्हाल्ने भनेपछि त हामीलाई त देश सम्हाल्ने चाहिएको हो नि।
नगरपालिकालाई
हामीलाई चाहिँ देश सम्हाल्ने भयो भनेदेखि अझ हामीलाई पनि चाहिँ एक खालको उत्साह हुन्छ र अझ ऊर्जा मिल्छ र अझै केही गर्न सक्छौँ भन्ने हाम्रो पनि चाहिँ एउटा टोलमा पनि हाम्रो अब टोल टोलमा जहाँ सुकै हुन्छ, जहाँ जहाँ टोल हुन्छ टोल टोलमा चाहिँ उहाँको उत्साहजनक एउटा कुनै श्रमका चाहिँ लहरहरू छुटिदिएदेखि अझ झन् राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो भनाइ।
सर, तपाईँ कुनै पार्टीमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन योभन्दा अगाडि?
म कुनै पार्टीमा थिएँ
कुनमा हुनुहुन्थ्यो
विगतमा
म विगतमा म चाहिँ खास इन्डियाबाट आएको हो है। प्रश्न अहिले म मिडियालाई भन्दैछु, म इन्डियाको अरुणाचल प्रदेशबाट आएको हो। म आएको यहाँ चुलाचुली आएर बसोबास गरेको 26 वर्ष भयो। म 56 सालदेखि चुलाचुलीमा मेरो बसोबास, पहाड पुर्ख्यौली घर चाहिँ 5 थर मेरो हो। तर म चाहिँ मेरो चाहिँ जाई जन्म उतै इन्डिया हो। इन्डियाबाट आएर 26 वर्ष भयो म चुलाचुलीमा मेरो बसोबास गर्दै गरेको। म इन्डियादेखि नै मलाई चाहिँ के लाग्थ्यो भने सिद्धान्त,
तात्यो मोबाइल?
कम्युनिस्टको सिद्धान्त मन पराएकोले गर्दाखेरि कम्युनिस्ट सिद्धान्तै टेकेर मैले चाहिँ नेकपा एमालेमा प्रवेश पनि गरेको थिएँ। तर चाहिँ पछि गएर नेकपा एमाले भित्र
सर, मेरो मोबाइलले काम गरेन तातेर, हजुरहरू गर्नु ल।
पछि गएर नेकपा एमाले भित्रका पनि चाहिँ हाम्रै टोलवासीदेखि लिएर हाम्रा टोलका ठुटे चाहिँ नेताहरूले मलाई पनि अलिकति मैले आफूले चाहेको जस्तो मेरा मैले भने जस्तो चाहिँ नि उहाँहरूले केही गर्नु नसकेपछि तपाईँहरू चाहिँ मैले डाइरेक्टै भनिदिएको छु कि हाम्रो चुलाचुलीको ग्रास लेभलभन्दा अलिकति माथिका नेताहरूलाई चाहिँ मैले के हुन्छ के भनेको थिएँ भने तपाईँहरू कम्युनिस्ट होइन रहेछ है, तपाईँहरू कमाउनिस्ट रहेछ है, त्यो भएर पनि चाहिँ तपाईँहरूको सिद्धान्तमा म हिँड्नु सक्दिनँ र म चाहिँ हिँड्दिनँ पनि भएर त्यहीँबाट मैले चाहिँ पार्टी परित्याग गरेर चाहिँ अहिले म निस्वार्थ एउटा चाहिँ पछिल्लो समयमा आएर हर्क साम्पाङ चर्चा परिचर्चादेखि उहाँले गर्नुभएको विभिन्न कुराहरू देखेपछि चाहिँ म त्यसैमा आकर्षण भएर अहिले म हर्क साम्पाङ रेभोल्युसन टिमको चाहिँ अहिले चुलाचुलीको चाहिँ चुलाचुलीमा चाहिँ हाम्रो टिमलाई लिड गरेर हिँड्छु म चाहिँ।
तपाईँ सरहरू उता आउनु ल सर,
प्रत्यक्ष रूपमा मेयर साहबमा भेट भएको आजै मात्रै हो कि योभन्दा अगाडि पनि भएको थियो?
योभन्दा अगाडि हाम्रो चुलाचुलीमा पनि आउनु भएको थियो।
चुनाव
जस्तै स्थानीय निर्वाचन हुँदै गर्दाखेरि डकेन्द्र थेगिम सरलाई चाहिँ सहयोग गर्न आउनु भएको थियो। त्यति बेला भेटघाट चाहिँ प्रत्यक्ष देखादेखि चाहिँ भएको, तर बोलचाल थिएन। आज बोल्ने पनि अवसर पाइयो।
दोहोरो बात गर्ने मौका पनि मिल्यो आज।
लगभग आज चाहिँ मिल्यो।
ए कस्तो लाग्यो त आज? त्यति बेला र आज अलिक फरक पाउनुभयो अथवा उस्तै हुनुहुन्छ?
होइन, फरक त धेरै फरकै हुन्छ नि। उहाँ त्यो बेला कुन मोडमा थियो र आज हामी फ्रेस मोडमा भेट्दाखेरि र उहाँले दिनुभएको सिद्धान्त, उहाँले चाहिँ बोलेका कुराहरू सुन्दाखेरि त धेरै फरक छ नि हिजोको र आजकोमा त। यहाँ आज हामीले चाहिँ त्यो बेलामा उहाँले अलिकति अब पार्टीकै कुनै एउटा उसलाई चाहिँ टिमलाई लिड गरेर चाहिँ अब उहाँले चाहिँ एउटा केही सङ्गठन खडा गर्नुभएको थियो। त्यसमा उहाँसँग चाहिँ त्यति कुरा भएन, तर त्यहाँको उहाँको प्रवचन र आज हामीलाई दिँदै गरेको प्रवचन चाहिँ उस्ता उस्तै उस्तै उस्तै।
उस्तै उस्तै थियो अरे। गेटअप कस्तो थियो उहाँको? हुलिया लवाइ फवाइ हुन्छ नि त।
हुलिया त हामी नभनौँ, हामी बरु चुलाचुलीबाट आउँदाखेरि नि बाटोमा आउँदा हिलो हिलो भइयो होइन, बाटो त्यस्तै रहेछ।
हजुर
हाम्रो हेरेर चाहिँ हामी चाहिँ बरु उहाँभन्दा अलिकति गेटअप निकै राम्रै लागेको जस्तो लागेको छ।
है, आवश्यकता छ यो खालको गेटअप उहाँले लगाइराख्नु?
हजुर हजुर।
कतिले त भन्छ नि होइन मेयर भएपछि अलिक चिटिक्क भएर हिँड्नुपर्छ भन्छ नि।
ए यस्तो हो, हामीले आवश्यकता त त्यस्तै हो कि हामीलाई शरीर ढाक्ने चाहिँ वस्त्र भयो भनेदेखि हुन्छ जस्तो लाग्छ मलाई। भने जो शरीर ढाक्ने वस्त्र चाहिँ हुनु पर्यो। फाटेको भए पनि त्यसलाई सिलाएर अथवा सफा बनाएर चाहिँ सफा लाउनु पर्यो। फाटेको वस्त्र भए पनि सफा लाउन सक्यो भनेदेखि बस त्यति हो, मन सफा हुनु पर्यो। वस्त्रले चाहिँ आफूलाई आफ्नो चाहिँ विभिन्न अङ्गहरू ढाक्ने खालको वस्त्र लगायो भने हुन्छ जस्तो लाग्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा के भन्छ भने हामी सिङ्गो चुलाचुली लगभग 3, 4, 5 का चाहिँ साथीहरू एकमुष्ट भएर आएको छौँ। सबै साथीहरूलाई यही मिडिया मार्फत के भन्छु भनेदेखि आज जति हामीलाई हर्क साम्पाङ मेयर साहबले दिनुभएका चाहिँ उहाँका केही कुराहरू, केही सन्देशहरू चाहिँ मनन गरौँ र त्यही सन्देशलाई लागू गरेर उहाँ पनि चाहिँ हामीले उहाँले जे भन्नुभएको छ त्यस्तै खालका चाहिँ एक खालको सन्देश फैलाउँ र हामी श्रममा चाहिँ साप्ताहिक रूपमा हामी जति जोडिँदैछौँ अझ त्योभन्दा चाहिँ तपाईँहरूको मार्फत पनि चाहिँ जोडिनु होला। तपाईँले एकजनाले अर्को, अर्कोले अर्को गरेर चाहिँ अझ व्यापक बनाउनु पर्छ भन्ने मेरो सन्देश हो।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।